हामी राजकुमारको नागरिकता बनाउनको लागि सुर्खेत जाँदैछौँ। राजकुमार दाई अगाडि सुर्खेत हिजो अस्ति गइसक्नु भएको छ। आज हामी सुरेन्द्र सर म आज जाँदैछौँ। हामी डोमेस्टिकमा कुरिरहेछौँ। राजकुमार दाई उता प्रशासनमा जानुभएको छ आज सोधपुछको लागि। अब हामी गएर अझ फेरि त्यो कामलाई तीव्रता दिनुको लागि हामी जाँदैछौँ र आज हामी यहाँदेखि जानुपर्ने हुन्छ। हाम्रो टिकट चाहिँ 12 बजेर कति मिनटको थियो? 2 बजेर
2:50, अझै 6 मिनट बाँकी छ।
2:50को थियो, तर प्लेन 6 मिनट बाँकी छ अरे बोर्डिङ हुनलाई। अब सो यो मेरो टिकट हो, यो तपाईँको टिकट यता छ।
तिम्रो टिकट टिकट खै
तपाईँले चाहिँ मलाई मेरो टिकट दिनु भएन नि।
ल एक्सचेन्ज भएको रहेछ।
अब चाहिँ आज हामी जानुपर्ने हुन्छ र सो
एनसेलको चाहिँ अब 1000 रुपियाँको मेरो डाटा स्वाहा भयो क्या, चलेन।
त्यो फिर्ता दिने अरे नि त पैसा। युट्युब बन्द भइसके पनि हामी युट्युबमा भिडियो चाहिँ सबैजनाले सायद लगाउनु भएको छ नि त होइन?
दिन्छ,
नभए हामी टिकटक छ हाम्रो, टिकटकमा आउनु है सबैजना। टिकटकमा टक्क लाएर यो टिकटकको क्युआर कोड राख्नुपर्ने छ आज। टिकटकमा राखेर अब टिकटकको काम आज अब टिकटकमा भिडियो हाल्नु पर्यो। के गर्नु त, अब भिडियो देखाउनै पर्यो कि के हो?
बाहिरबाट बनाएर आउनु पर्ने थियो क्या खास हामीले होइन।
हो ठिकै छ। अब यता भित्रैबाट पनि सुरु गर्दा पनि केही फरक पर्दैन हामीलाई। हामी चाहिँ जाँदैछौँ सुर्खेतको लागि। हामीलाई फलो गर्दै गर्नुहोला। राजकुमारको अपडेटको लागि हामीलाई सब्सक्राइब गरेर फेसबुकमा नेपाल क्रस, फेसबुकमा सन्तोष तामाङ र युट्युबमा नेपाल क्रस एचडी फलो गरेर बस्नुहोला। हामी ट्याक्क नागरिकता अब दिलाउनका लागि जाँदैछौँ सुर्खेततर्फ। म चढेसँगै अब लाग्यो है, यस्तो छ हालत हाम्रो। पछाडि प्रेम सुरेन दाई यता। ए आन्टीले त बिजोग पार्ने रहेछ त है। मोबाइल माथि उठाउनु पर्यो, अब जाँगा नलागे जस्तो गर्नु त भएन।
फोन हान्दा चाहिँ अब फोन चन्द्रमा गएर लाग्छ, यहाँ लाग्दैन।
अब हामी त फेसबुक बन्द भएसँगै लाग्यौँ है, अब युट्युब पनि बन्द भयो। तर कतिजनाले भिडियो हेर्नुहुन्छ, तपाईँहरूकोतिर के भइरहेको छ, चलाएको छ कि चलाएको छैन? आज रातिबाट पुरै बन्द गर्ने भन्दै थियो। राजकुमार दाईको नागरिकताको अपडेट पनि केमा दिने हो खै? टिकटकमा जोडिनु पर्ने भयो सबैजना। टिकटकमा अब सबैजना टिकटकमा जोडेर राजकुमार दाईको नागरिकताको अपडेट दिनुपर्छ है त। सबैजनाले सन्तोष तामाङ 55 सर्च गर्ने, ठ्याक्क टिकटकमा भिडियो अपलोड गर्ने। अब टिकटकमा फेरि 22-26 मिनटको भिडियो अपलोड गर्न नि मिल्दै मिल्दैन क्या, समस्या त्यो छ क्या।
मिल्छ 10 मिनट कति मिनट, 10 मिनटसम्म।
हो 10 मिनट मिल्यो भने ठिकै छ। कहाँ हामी बसमै जाने हो कि प्लेनमा हो?
जो
आजभोलि त यस्तो रहेछ त। अनि
त्यो साई भिजनको मान्छेलाई पठाउनु पर्छ अनि उसले बनाइदिन्छ। अनि
प्लेन त एयरपोर्ट त यत्रो ठुलो बनाएछ त अहिले त मैले ल लडाएर।
उहाँहरू कहिले घर जाने हो र? कहाँको हो यो बनाउनु पर्ने? म सुर्खेतै जाँदैछु फेरि अहिले। 9851 0। यहाँ नेट चल्छ न केही चल्छ, अनि कसरी पठाइदिनु भन्नु?
केटी रहेछ पाइलट, हेर्नु न, केटी पाइलट रहेछ क्या, केटी पाइलट रहेछ क्या,
को विदेशी
केटी मान्छे पाइलट हौ।
दुईजना हुन्छ।
प्लेन हेर्नु सर, प्लेन के भयो?
ठुलो खालको रहेछ, ठुलो खालको रहेछ।
ट्र्याक्टरले डाइरेक्ट प्लेनलाई धकेल्ने रहेछ।
त्यसरी भएको चाहिँ ट्र्याक्टरले चाहिँ ट्र्याक्टरको पावर पानी यतै आइसक्यो हेर न। यिनीहरू
आज प्लेन भिजिट हुँदैछ क्या, प्लेन भिजिट।
के अरे?
अब चाहिँ बसको ढोका खुलिसकेपछि हामी प्लेनको ढोकातिर जानुपर्ने हुन्छ। प्लेन छ, अब चढ्छौँ प्लेनमा। प्लेनमा डाइरेक्ट बक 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 गर्दैछ। त्यो प्लेनलाई ट्र्याक्टर धकेलेको देखेँ मैले आज, तपाईँलाई पनि देखाउँछु। मैले आज क्याप्चर गरेको छु। अब जानुपर्छ हामी सुर्खेत, के भए पनि ठिक छ।
We on the way. एउटा फोटो हान न।
तिमी बस न, फोटो हानिहाल्नु।
मेरोबाट दिने। बाई बाई दिदी, बाई बाई, thank you दिदी।
अब यस्तो हो नि त,
जानिदिन्छ भनेर सम्झिने हो आज चाहिँ
यस्तो गरेको थियो गर्दा चाहिँ, तर यहाँ क्याप्चर भयो।
हो। अब हामी जाँदैछौँ, प्लेनमा चढिसक्यौँ, बोर्डिङ हुँदैछ। अब केही सिनमा हामी यहाँदेखि चल्नुपर्ने हुन्छ। कानले काम गर्नु छोड्छ केही समयमा अनि ट्वाँ हुन्छ। प्लेनको साउन्ड ठुलो, कान सानो हुन्छ। भन्दै भन्दै गर्दा पनि अब
यहाँ पनि छ त यसको अनुहार थियो।
उसको बुझिनँ मैले बुझाइदियो कसैले भनेको यहाँ छ, समीक्षा अधिकारीको छ क्या यहाँ।
म्याम मलाई भाइबरमा हालिदिनु न फोटोहरू डिटेल्सहरू उहाँको।
बुझिनँ मैले बुझाइदियो कसैले।
9860480717मा है, मैले हाई पनि गरेको छु हजुरलाई।
अब हामी जाँदैछौँ है सुर्खेतर्फ राजकुमार दाईको।
दर्शन
आज भेट हुन्छ हुँदैन राजकुमार दाई चाहिँ।
हालिदिइहाल्नु त।
राजकुमार दाई पनि नेडा फर्किने भन्दै हुनुहुन्थ्यो, हामी फेरि सुर्खेत मात्रै पुग्छौँ होला आज। त्यही है।
राजकुमार प्लेनमा
लाइन त छैन भने खालि
गइसक्यो। त्यो दानिसकै पाइलट
होइन।
हुन्छ नि त्यो गरी भएर बुद्ध एयरलाइन्समा भन्दा
अस्ति यति मात्रै आज
त्यो आवाज सुनेको
यहाँ मात्र सुन्छ।
भोइस ओभर गरे
यता भिडियो खिच्दा हुँदैन, प्लेन फाल्न लागिरहेको छ। मैले त्यही सोचिरहेको थिएँ, फेसबुक नचल्ने फोन फाल्ने रे। पहिले तल यहाँबाट प्लेन उडिरहेको छ, अहिले 4 बजी प्लेन उडिरहेको छ यहाँदेखि आकाशमा। कसैले भेट्नु भयो भने लैजानु होला।
अब
आइफोन 16 प्रो म्याक्स बढ्दैछ।
के अरे थापेर बस्छ तल।
तल यस्तो पोल्टो थापे पनि हुन्छ है। त्यो फोन फाल्ने भनेर हाम्रो सरले तयारी गर्दै हुनुहुन्छ। जाँदैछौँ खोइ यहाँ त यसो वासरुम जानु पर्ला भनेको पनि ब्याङ्क खोल्यो भन्दैन त।
टोइलेट जाने
किन मिल्छ?
किन डोमेस्टिकमा मिल्दैन क्या,
मिल्छ हौ, मै त गएको छु अनि 3-4 चोटि मै त गएको छु।
मिल्दैन। त्यो मान्छे अहिलेसम्म एकचोटि पनि गएको छैन।
अब त्यो अब उता एयरपोर्टमै खाली गरेर आइन्छ होला नि त आफूले।
दिँदैन।
दिने नदिने
यस्तो हिँडेन कि यस्तो हिँड्न
खै अब यो बाटो चाहिँ कुन लिएर आयो भन्ने कुरा हो। दिन्छ त तपाईँ अहिले टोइलेट जान्न, तपाईँको भिडियो खिचिदिन्छु
तिमी जानु भने
ल।
जम्मा 8 सेकेन्ड भएछ।
टोइलेट जानु।
सुर्खेतमा अब हामी अवतरण हुन्छ।
स्वागत छ है सुर्खेतमा।
लाएर हाम्रो साथीको गाउँ सुर्खेतमा अवतरण भइसकेको छौँ। एकदम हरियाली छ बेलुकाको समय। ठ्याक्क हामी
हरियाली छ भन्दै गर्दा अब प्लेनमा ल्यान्ड कस्तो हरियो छ है।
5 पनि बजेको दामी छ है। सुर्खेत तराई जस्तो होइन रहेछ है, होइन है, तराई भन्न मिल्दैन।
वरिपरि वरिपरि ऊ हो नि त, उपत्यका टाइपको हो क्या यो।
आहा
काँक्रीबिहारको मन्दिरै जङ्गलमा छ ऊ त्यहाँ।
के को
काँक्रीबिहार मन्दिर ऊ त्यहाँ टुप्पो देख्छ नि।
के काग छ त्यहाँ?
काँक्रीबिहार मन्दिर क्या, बुद्धको मन्दिर
सुर्खेत आइपुग्यौँ साथीहरू, सुर्खेत। We are at now Surkhet.
होला। सिटमाथिको सामान कक्ष खोल्दा कृपया ध्यान पुर्याउन हुन अनुरोध छ। कप्तान मनिष Shrestha र अन्य उडान कर्मचारीहरू बधाईको यस उडानमा हामीलाई
Light बल्दिरहेको,
के भयो अरे?
सेवा र सत्कारको मौका दिनुभएकोमा आभार प्रकट गर्दछौँ।
लाइट बल्दिरहेको के।
साथै जहाजबाट ओर्लिनु अघि आफ्नो सामानको जाँच गर्नुहोला। शुभ सन्ध्या, नमस्ते।
हस्, धन्यवाद।
Dear valued passengers, we have landed at Surkhet Airport. The outside temperature is 31 degrees Celsius.
एयरपोर्टमा हामी छ क्या, मस्त आयो अब।
Please do not unfasten
अब हामी भइसक्यो, सुर्खेतमा आइपुग्यौँ।
नमस्ते। ओइ झन्डै ठोक्को
ल, क्या तातो रहेछ सुर्खेत।
होइन, अँध्यारै छ।
Finally we came to Surkhet. पानी पर्ला रहेछ यहाँ चाहिँ। This is Surkhet साथीहरू।
ओ म जन्मेको ठाउँ आएँ क्या हो है? हजुर? अँ म ठ्याक्कै एयरपोर्टमा जन्मेको। अँ म एयरपोर्टमा जन्मेको। तपाईँको घर कहाँ हो? दैलेख कहाँ? कहाँ हो चिसापानी भन्ने? ए गुराँस गाउँपालिकाको ओह्रालोतिर? ए ल ठिक छ। म होइन जन्मिनु त दैलेख जन्मेँ म पनि, नजिक नजिकै मान्छु क्या त्यो। अब काठमाडौँभन्दा चाहिँ अलिक नजिकै हो नि त। के के हो? आजै जानुहुने दैलेख तपाईँ? ए भोलि जानुहुने? ल ठिक छ। ल स्वागत छ है सुरेन सर हाम्रो सुर्खेतमा। तपाईँलाई
सुर्खेतमा अब आइयो।
पहिला पनि आउनु भएको छैन? हामी सुर्खेत आइपुगिसक्यौँ राजकुमार दाईको नागरिकताको लागि भनेर। अब चाहिँ हामी सुर्खेत एयरपोर्ट हो यो चाहिँ। अब केही छिनमा हामी यहाँदेखि अब आफ्नो घरतर्फ जानुपर्ने हुन्छ वा कता जानुपर्ने हुन्छ, हामी राजकुमार दाईलाई फोन गरेर हामी त्यसको कुरामा सल्भ समाधान गरेर बल्ल हामी अघि बढ्नेछौँ। कता जाने हो पहिला हामी?